नमस्कार। मेरो युट्युब च्यानल पावल राई फ्लुटिस्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। विशेष गरिकन आज म बाँसुरी सिक्नेहरूको लागि मेरो च्यानलबाट एउटा यो एकदम सबैले इङ्ग्लिस गीत सुनेको इङ्ग्लिस गीत बाँसुरीमा कसरी बजाउने भनेर यो एकदमै बाँसुरीमा सिक्नलाई सजिलो गीत हो। तपाईहरूलाई म यो नोटेसन यो भिडियोको अन्तिममा पनि तपाईहरूलाई दिनेछु। म तपाईहरूलाई यो बच्चाहरूले सिक्ने पहिला सिक्ने यो गीत मैले स्कुलमा सिकाउँदा मैले पहिला सिकाउँछु यही गीत, सजिलो हुन्छ। ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने गीत चाहिँ म आज यो बाँसुरीमा कसरी बजाउन सकिन्छ भनेर म तपाईहरूलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाईहरूले आफूसँग सी स्केलको बाँसुरी छ भने सी स्केलको बाँसुरीबाट मैले यो गीतहरू विशेष गरिकन सिकाइरहेको छु। त यो मेरो सी स्केलको बाँसुरी हो। यो सी स्केलको बाँसुरीमा चाहिँ तपाईहरूलाई पहिला सबै मेरो भिडियोमा सिकाउँदाखेरि सरगम सिकाउने गरेको छु। तपाईहरूले बाँसुरीमा पहिला सारेगम चिन्नु आवश्यक छ। यहाँ यसरी मुख सास फुक्ने ठाउँ हो यो भने तपाईहरूले यहाँ माथि यो छवटा प्वाल छ, 1 2 3 4 5 6वटा प्वालमा तपाईले माथिको तिनवटा प्वाल चाहिँ बन्द गर्नुभयो, तिनवटा औँलाले बन्द गर्नुभयो भने यो सा बज्छ है। तपाईले यो सा बज्छ, पहिला सारे ग म प ध नि सा बुझ्नुपर्छ, त्यसपछि तपाईहरूलाई बाँसुरी सिक्नको लागि एकदमै सजिलो हुन्छ। यो सा हो। अब यहाँ तिनवटा खुला छ। अब तपाईले यो औँला उठाउनु भयो भने यो रे हुन्छ, रे सा रे। अब यो माथिको एउटा मात्र औँलाले छोप्ने, अरू 1 2 3 4 5वटा प्वाल चाहिँ खुला राख्यो भने यो ग नोट बज्छ, ग। अनि यो म दुईवटा हुन्छ, म यो पुरै खोल्यो भने तीव्र म हुन्छ, यो आधी खोल्यो भने यो पुरै खोल्यो भने तीव्र म, यो आधी खोल्यो भने शुद्ध म। यो हामीलाई सारे ग म गर्दा चाहिँ यो शुद्ध म बजाउनु पर्छ। यो शुद्ध म चाहिँ आधी मात्र खोल्ने एकदमै, यो आधी सा सा रे ग म, यो हो। इङ्ग्लिसमा चाहिँ डो रे मी फा यो हुन्छ। यो सा रे ग म चाहिँ आधी मात्र खोलेर बजाउने। अब प बजाउने, प नोट तपाईहरुले चिन्नुपर्छ। यो छवटा प्वाल पुरै यो छवटा औँलाले थिचेपछि चाहिँ यो प बज्छ है। सा रे ग म प। अब पुरै सबै थिच्यो भने प बज्छ। अब ध नोट यो पुरै थिचे, यो तल छेउको नोट चाहिँ यो खोल्यो भने, यो प्वाल खोल्यो भने यो ध नोट हो है। सा रे ग म प ध। अब यो तलको एउटा, माथिको पाँचवटा बन्द गर्यो, तलको एउटा मात्र खोल्यो भने ध नोट बन्छ। त्यसपछि अन्तिम नि नोट चाहिँ यो माथिको चारवटा, यो तलको दुईवटा नोट मात्र खोल्ने, यो छवटा नोट, छवटा प्वाल छ, त्यसमा 1 2 3 चारवटा प्वाल बन्द गर्ने, दुईवटा खोलेपछि चाहिँ यो नि बज्छ, यो तिनवटा खोल्यो भने सा बज्छ। तपाईहरुले सारे गमा पहिला चिन्नुभयो भने सजिलो हुन्छ। जस्तै अब पहिला यो नोट चिनेपछि तपाईहरुले यो गीत बजाउनलाई यो सजिलो, सबैभन्दा बाँसुरीमा बजाउनलाई सजिलो यो एउटा एउटा नोट मात्र छ। सा सा प प ध ध प। सा सा प प ध ध प, पहिलो लाइन। अब सेकेन्ड लाइनमा म म ग ग रे रे सा, यसमा आदि म। म म ग ग रे रे सा। तपाईले यो अन्तिममा यो ड्यास छोडेको चाहिँ प म म ग ग रे रे सा, यो सा दुईचोटि, यो यस्तो ड्यास दिएको चाहिँ सा दुईचोटि बजाउनु भनेको है। अब थर्ड लाइन, तेस्रो लाइनमा प प म म ग ग रे, थर्ड लाइन तेस्रो र चौथो लाइन सेम हो, रिपिट गरेको है। प प म म ग ग रे, फेरि प प म म ग ग रे, अनि माथिकै पाँचौँ लाइनदेखि चाहिँ सा सा प प ध ध प म म ग ग रे रे सा। यो अन्तिममा पनि माथिकै सुरुकै दुईवटा लाइन दोहोऱ्याउने हो। म सुरुदेखि अन्तिमसम्म तपाईहरुलाई बजाएर सुनाउँछु है त। सा सा प प ध ध प म म ग ग रे रे सा। प प म म ग ग रे। प प म म ग ग रे। सा सा प प ध ध प। म म ग ग रे रे सा। यसरी तपाईहरुले यो सरगम बाँसुरीमा चिनेपछि चाहिँ तपाईहरुले बजाउन सक्नुहुन्छ। यहाँ मैले नोटेसन पनि लिएको छु, यो गीत लेखेको छु। तपाईहरुले यो अल्मलिन सक्नुहुन्छ। माथि यो कति ठाउँ चाहिँ मैले यो प को माथि थोप्लो दिएको छु। यो चाहिँ प बजाउनु भनेको, यो थोप्लो चाहिँ यो प दुईवटा हुन्छ। यो मन्द्र सप्तकको प, यो प प प गरेको चाहिँ यो माथिको प बजाउने भनेको चाहिँ माथि हाईमा बजाउने भनेको चाहिँ यो माथिको थोप्लो दिएको हो। सा सा प प ध ध प, यो माथिको थोप्लो चाहिँ तपाईहरुले चिनेर यो बजाउनु हो भने सजिलो हुन्छ। तपाईहरुलाई यो नोट चाहिँ यो भिडियोको अन्तिममा दिनेछु। तपाईहरुले हेरेपछि यो भिडियो चाहिँ अरूहरूलाई पनि सेयर गरिदिनु होला, अरू विद्यार्थीहरूले पनि सिक्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो समय निकालेर यो नोटेसन एकदमै सजिलो छ। यो सबैभन्दा सजिलो सुरुमा मैले स्कुलमा सिकाउँदाखेरि सिकाउने नोट हो यो। सा सा प प ध ध प भनेर यो 4/4 एउटा काउन्ट, एउटा बारभित्र चारवटा काउन्ट हुन्छ। सा सा प प ध ध प म म घ ग रे रे सा भनेर सिकाउँछु म चाहिँ। यो भिडियो हेरेर तपाईहरुले कमेन्ट गर्नुहोला अनि सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला अनि अरू सिक्ने मानिसहरूसम्म पुर्याइदिनु होला भन्दै म आज यो बाँसुरीको लेसनबाट बिदा हुन्छु। अर्को बाँसुरीको लेसनमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। सबैजनालाई नमस्कार।